नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पार्टीबाट विकृति, अराजकता, अनुशासनहीनता र स्वार्थी प्रवृत्ति किनारा लागेको प्रधानमन्त्री ओलीको भनाई। प्रचण्ड माधव पक्ष 3 महिनामा नागरिक अगुवा भएर सडकमा पुग्ने दावी। संसद विघटनको विरोधमा प्रचण्ड माधव समूहद्वारा माइतीघर मण्डलामा धरना। प्रधानमन्त्री ओलीले दशौं हजारको बलिदानबाट निर्मित संविधान उल्लङ्घन गरेको आरोप। देशभर पछिल्लो 24 घण्टामा 213 जनामा कोरोना संक्रमण पुष्टि, 480 जना संक्रमण मुक्त। बीपी राजमार्गको पुनर्निर्माण पश्चात नेपाल सरकारलाई हस्तान्तरण। नेपालको पूर्वाधार क्षेत्रमा जापानले गरेको सहयोग विकासका लागि कोसेढुङ्गा भएको यातायात मन्त्री नेमुवाङको भनाई। र विभागीय टोली त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 94 रनले पराजय। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखको निर्वाचनको निम्ति सजग र गतिशील भएर लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बिहिबार आफू निकट नेपाल ट्रेड युनियन महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वैशाखमा चुनाव हुने भएकोले कार्यकर्ताहरूलाई अत्यन्त सजग र गतिशील भएर लाग्न निर्देशन दिनुभएको हो। बाँकी रहेको 3 महिना राष्ट्रलाई कता लाने भन्ने जीवन मरणको सङ्घर्ष भएकाले यस अवधिमा बढी काम र बढी अभियान लिएर जानुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले पहिलो चरणमा प्रदेश नम्बर 2, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चुनाव गर्ने र दोस्रो चरणमा प्रदेश नम्बर 1, बागमती प्रदेश र कर्णाली प्रदेशमा चुनाव गराउने गरी छलफल भइरहेको पनि बताउनुभयो।
एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ। मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर, अरू अझै गएका रहेछन्। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, त्यो पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी छ र चलेको छ। रोल्पाबाट लड्नुभयो, त्यसपछि बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचोरिएर गयो। किन यो टनटन टनटन दुखिरहेको छ भने
प्रधानमन्त्री ओलीले देशलाई अस्थिरतातर्फबाट जानबाट रोकेको दावी गर्नुभएको छ। पार्टीमा शुद्धिकरण अभियान चलेको बताउँदै उहाँले पार्टीको विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता र स्वार्थी प्रवृत्ति किनारा लागेको बताउनुभयो। पार्टी एक विचार र एक धारणाका साथ एकताबद्ध भएर अघि बढेको उहाँको भनाइ छ।
जनताले कसलाई भोट दिन्छ, कसलाई समर्थन गर्छ, देशभक्तहरूलाई समर्थन गर्छ कि नक्कली देशभक्तलाई समर्थन गर्छ, हेरिहाल्नु न त। तर उहाँहरू अहिले नै आत्तिएको हेर्नुभयो होला तपाईँहरूले, अहिले नै आत्तिनु भएको छ। चुनाव कसरी रोक्ने? उहाँ निर्वाचन आयोगमा पुग्नुभयो कुदेर, चुनावको तयारी नगर, चुनाव गराउनु हुँदैन भनेर। अनि चुनाव गराउँदा के बिग्रियो त? नेकपालाई हराउनुहोस् न त तपाईँहरू सक्नुहुन्छ भने, रिस फेर्नुहोस् न त सक्नुहुन्छ भने।
प्रधानमन्त्री ओलीले मजदुर आन्दोलनलाई बलजफ्ती विभाजन गर्न खोजिएको भन्दै विभाजित हुन नदिई एकताबद्ध मजदुर आन्दोलन निर्माण गर्नुपर्ने बताउनुभयो। अल्मलिएकाहरूलाई आफूहरूको बाटोमा समाहित गराउनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव पक्ष 3 महिनामा नागरिक अगुवा भएर सडकमा पुग्ने पनि बताउनुभयो। प्रचण्ड माधवले पार्टी चलाउने कुरा नभएको भन्दै नागरिक समाजको सम्मानित व्यक्तित्व बनाएर राख्ने टिप्पणी गर्नुभयो।
एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ। मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर, अरू अझै गएका रहन्छन्। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, ती पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी सिद्धि। 3 महिना लाग्छ, 3 महिना। 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। जनताकी छोरी, भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे। घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे। ओहो महारानी भएको हेर भनेर फोटो छापेछ। कालो चस्मा लाउँदा तपाईँहरू सबै लाउनुहुन्छ कालो चस्मा, महारानी हुनुभयो? जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नुहुन्छ। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो, हामीलाई थाहा छ। उहाँ जङ्गलमा बस्नुभएको होइन। जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र? एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मै पाउँ भनेर। कहिलेबाट तपाईँको भयो सूर्य चिन्ह? पछि आजित प्रचण्डलाई के लाग्यो भने अध्यक्ष भएर चलाउन पाएँ भने त प्रधानमन्त्रीबाट त यसै हटाइहाल्छु, त्यसकारण अध्यक्ष भएर चलाउनु पर्यो। अनि प्रचण्डले आफै प्रस्ताव राखे, मलाई अध्यक्ष दिनुहोस्, मलाई अध्यक्ष चाहिँ कार्यकारी भएर चलाउनु दिनुहोस्, पार्टी चलाउनु दिनुहोस्, प्रधानमन्त्री तपाईँ नै चलाउनुहोस् 5 वर्ष। मैले हुन्छ भन्थेँ। त्यसपछि अब कार्यकारी भनेर के यसो एउटा पगडी बताइदिएको थिएँ, खप्नु खानै भएन उफ्रिएर, कार्यकारी भनेको छ, नाकिप्या छ। अब त के फिल भयो कि के अरे, फिलिङ भयो मलाई। अब त अध्यक्ष भएको फिलिङ भयो। अब फिलिङ भएपछि उहाँलाई प्रतिनिधि सभामा उहाँहरू अहिले स्थायित्वका कुरा गर्दै हुनुहुन्छ। आफ्नो लगभग झन्डै झन्डै 2/3 सरकार त्यो नढाली नहुने, नतोडी नहुने। अघिल्लो पल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को को हुन्? तपाईँ हामी सबैलाई थाहा छैन र? पुष्पकमल दाहाल, उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने एकजना। उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासेकै हो। यिनै मान्छे हुन्। फेरि अर्कोपल्ट चुनावबाट हामी आयौँ, फेरि पनि काम गर्न दिने होइन। तपाईँहरूले कहिल्यै पनि अहिले मैले नाम लिएका नेताहरूले सरकारको पक्षमा बोलेको कहीँ सुन्नुभयो तपाईँहरूले? 70मा बत्ती निभाएर बाको साटेर जित्या उहाँले, के हालत भयो त्यो? त्योभन्दा अगाडि किर्तिपुर हारिसक्नुभएको थियो। उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ। कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि किर्तिपुर कता जानुभयो, त्यसपछि कता, अब जाने ठाउँ कतै पनि छैन। गलत बाटोतिर देशलाई लानका लागि अरू कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवाद उन्मुख भन्न रुचाउने, समाजवादी हुँ भन्न रुचाउने, श्रमिकको नाम लिएर नथाक्ने, मजदुरको नाम लिएर नथाक्ने, देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकडी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, प्रचण्डको चटकबाट नअल्मलिएको कुनै सङ्गठन छ भने जी फन्ड हो।
हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुने हिन्दू धर्मावलम्बीको श्री स्वस्थानी व्रतकथा तथा माधव नारायणको पूजा आराधना आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुने माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी परमेश्वरीको व्रत बसे तथा भगवतीको कथा भनेर सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। हातगोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा भगवान भोलेनाथ महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको श्री स्वस्थानी व्रतकथा सुन्ने सुनाउने परम्परा छ। माधव नारायण श्री स्वस्थानी व्रतकथा तथा शाली नदी सुधार समितिले माघ 15 गतेदेखि एक महिनासम्म चल्ने शाली नदी मेलाको लागि कोभिड-19 को महामारीका कारण मापदण्ड र कार्यविधि बनाएर मेला सञ्चालन गरेको जनाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र सबै बेहोरा खुलाई आफै लिखित जवाफ पेश गर्न आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर मनोज शर्माको एकल इजलासले आज उक्त आदेश जारी गरेको हो। म्याद प्राप्त भएका मितिले बाटाको म्याद बाहेक 7 दिनभित्र सबै बेहोरा खुलाई आफै लिखित जवाफ पेश गर्नुहोला आदेशमा भनिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी विचाराधीन मुद्दामा अभिव्यक्ति दिएर न्याय सम्पादनमा अवरोध गरेको उल्लेख गर्दै अदालतको अवहेलना मुद्दा बुधबार दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले 4 जना पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्कीलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। सोही इजलासले म्याद प्राप्त भएका मितिले बाटाको म्याद बाहेक 7 दिनभित्र सबै बेहोरा खुलाई आफै लिखित जवाब पेश गर्नुहोला भनिएको छ। अधिवक्ताहरू धनजित बस्नेत र लोचन भट्टराईले प्रतिनिधि सभा विघटनको विचाराधीन मुद्दामा विज्ञप्ति सार्वजनिक गरी अदालतको अवहेलनाको कारवाही गर्न मुद्दा दायर गर्नुभएको थियो। त्यस्तै पूर्व सभामुख दमन्ना ढुङ्गानाले पनि सोही विषयमा अभिव्यक्ति दिएको उल्लेख गर्दै 7 दिनभित्र लिखित जवाफ पेश गर्न भनिएको छ। अधिवक्ता राजाराम घिमिरेले सो सम्बन्धमा अदालतको अवहेलना मुद्दा दायर गर्नुभएको थियो। अदालतको अवहेलनामा दोषी ठहर भएमा 1 वर्ष कैद सजाय वा रु 10,000 जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले बिहिबार पनि माइतीघर मण्डलामा संसद विघटनको विरोधमा धरना दिएको छ। नेकपा प्रचण्ड माधव समूहले संसद विघटनको विरोधमा प्रत्येक दिन 2 घण्टा काठमाडौँको माइतीघरमा धरना दिने कार्यक्रम तय गरे अनुसार आज दोस्रो दिन पनि धरना दिएको हो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाका लागि धरना कार्यक्रमको आयोजना गरिएको प्रचण्ड माधव समूहले जनाएको छ। धरनामा सहभागी नेताहरूले धरना कार्यक्रम सांकेतिक आन्दोलन भएको बताएका छन्। 7 दशक लगाएर दशौं हजारको बलिदानबाट निर्मित संविधानलाई उल्लङ्घन गर्ने, कु गर्ने काम भएकाले त्यसको विरोधमा धरना बसेको सहभागी नेताहरूले बताएका छन्। संविधान, लोकतन्त्र, संघीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षताको रक्षाका निमित्त आन्दोलन गरेको धरनामा सहभागीहरूले बताएका छन्।
हामीले हाम्रो 7 दशक करिब लाएर एउटा दशौँ हजारको त्याग तपस्याबाट लेखेको संविधान हो। संविधानका हरेक अक्षर शहीदका रगतले लेखिएका छन्। आज त्यो संविधानलाई उल्लङ्घन गर्ने, संविधानमाथि नै कु गर्ने काम जे भएको छ केपी ओलीको नेतृत्वमा, हामी त्यसको विरोधमा र संविधान, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता चाहिँ संविधानका महत्त्वपूर्ण उपलब्धि हुन्। हामी त्यसको रक्षाको निम्ति चाहिँ आन्दोलनमा आएका हौँ।
खास गरी लामो समयदेखि जनताले आफै बनाएको जुन संविधान सभा मार्फत बनाएको संविधान, जसले देशमा स्थायित्व, शान्ति र समृद्धिको परिकल्पना सहित कसैको सनकको भरमा संविधानले चाहिँ संविधान विघटन, संविधान एउटा संसद विघटन गर्ने परिकल्पनै नगरिराखेको परिवेशमा।
धरनामा सहभागीहरूले संसद विघटन गर्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, संविधानको रक्षा गरौं, राष्ट्रियताको रक्षा गरौं, प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। धरनामा विघटित प्रतिनिधि सभाका सांसदहरू, प्रदेश सभाका सदस्यहरू, संविधान सभाका सभासदहरू लगायतको उपस्थिति रहेको थियो। धरना कार्यक्रम माघ 21 गतेसम्म सञ्चालन हुने बताइएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले कार्टुन प्रदर्शनी मार्फत सरकारको विरोध गरेको छ। बिहिबार काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा पछिल्लो राजनीतिक घटनाक्रमलाई व्यङ्ग्य गर्दै तयार पारिएका विभिन्न कार्टुन मार्फत सरकारको विरोध गरेको हो। मोर्चाका संयोजक स्वेपी गजुरेलले संसदीय पार्टीका नेताहरूको चरित्र र अहिलेको गणतन्त्रलाई कार्टुन मार्फत देखाइएको बताउनुभयो। यस्तै पछिल्लो राजनीतिक घटनाक्रमबाट अन्यलमा परेका जनतालाई बुझाउन पनि कार्टुन प्रदर्शनी गरिएको बताउनुभयो। प्रदर्शनीमा राखिएका कार्टुनहरूले देशमा परिवर्तन आउन नसकेको, राष्ट्रिय स्वाधीनताको रक्षा हुन नसकेको, देशको विकास र समृद्धि हुन नसकेको र रोजगारी पाउन नसकेर अन्यलमा परेका नागरिकहरूलाई समेत देखाइएको संयोजक गजुरेलले बताउनुभयो। कार्टुन मार्फत अन्यलमा परेका जनतालाई अहिलेको राजनैतिक दलहरूले कुनै निकास दिन नसक्ने सन्देश दिन खोजिएको पनि संयोजक गजुरेलले प्रस्ट्याउनुभयो।
चाहिँ उजागर गरेको छ। अहिलेका यो संसदीय पार्टीका नेताहरू कस्ता छन् भन्ने तिनीहरूको चरित्र त्यहाँ देखाइएको छ। अनि अहिलेको जुन गणतन्त्र हो त्यो गणतन्त्र कस्तो गणतन्त्र हो भन्ने कुरा पनि त्यहाँ प्रश्न पारिएको छ। र अब जुन जनता अन्यलमा परेको कुरा पनि त्यो उसमा कार्टुनहरूमा देखाइएको छ र त्यो अन्यलमा परेको जनतालाई अब बुझाउनु छ।
अहिलेका व्यवस्थाले जनतालाई निकास नदिने भएकाले अब नयाँ परिवर्तन ल्याउन नयाँ विकल्पको खोजी गर्नुपर्ने पनि संयोजक गजुरेलले बताउनुभयो। देशमा संघीय जनगणतन्त्र ल्याउनु पर्ने कुरालाई पनि कार्टुन मार्फत देखाउन खोजिएको उहाँको भनाइ छ। क्यानाडा पठाउने भन्दै विभिन्न जिल्लाका 33 जना व्यक्तिहरूलाई ठगी गरेको आरोपमा कास्की प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। कास्की, स्याङ्जा, तनहुँ, म्याग्दी लगायतका जिल्लाका 33 जना व्यक्तिहरूलाई क्यानाडा पठाइदिन्छु भनी ठगी गर्ने नियतले रकम उठाएको भन्ने जाहेरीको आधारमा पर्वत मोदी गाउँपालिका 7 स्थायी घर भई पोखरा 3 सिसुवा बस्ने 38 वर्षीय धीरज कुमार विश्वकर्मा पक्राउ परेको कास्की प्रहरी प्रवक्ता एवं डीएसपी सुभाष कुमार हमालले जानकारी दिनुभयो। डीएसपी हमालका अनुसार विश्वकर्मामाथि आफू विगत लामो समयदेखि विदेश बसेको र युरोप, क्यानाडा, अमेरिका लगायतका देशहरूमा धेरै मानिसहरू रोजगारीका लागि पठाइसकेको भन्ने विश्वास दिलाएर 33 जना व्यक्तिहरूबाट 90,71,500 रुपियाँ उठाई ठगी गरेको आरोप लागेको छ। विश्वकर्माले पैसा उठाएका व्यक्तिहरूलाई विश्वासमा पार्नका लागि विभिन्न सहकारी संस्था र विकास ब्याङ्कहरूको चेक दिएको पाइएको डीएसपी हमालले जानकारी दिनुभयो। यही माघ 13 गते पोखराको रामबजारबाट पक्राउ परेका विश्वकर्मालाई ठगी मुद्दा दर्ता गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। सम्झौता गरे अनुसार बाँकी रहेको पारिश्रमिक नदिएको भन्दै मनमोहन मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू आन्दोलित बनेका छन्। मनमोहन मेमोरियल अस्पतालले स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई 3 महिनाभित्र बाँकी रहेको सम्पूर्ण पारिश्रमिक भुक्तानी गर्ने सहमति गरेको थियो। उक्त सहमतिको 3 महिना बितिसक्दा पनि बाँकी रहेको पारिश्रमिक उपलब्ध नगराएको भन्दै अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू धरनामा बसेर विरोध जनाएका छन्। व्यवस्थापनले आफूहरूको कामको अवमूल्यन गरेको, यसअघि गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै शान्तिपूर्ण धरनामा उत्रिएको कर्मचारीहरूको भनाइ छ।
चुस्त दुरुस्त र राम्रोसँग काम नगरेको हुनाले यो परिस्थिति आएको। हाम्रो कामलाई व्यवस्था गरेर हाम्रो कामको अवमूल्याङ्कन गर्दाखेरि यो परिस्थिति आएको। आज हाम्रो पाँचौँ
अनि एकलौटी शासन चलाउने 80 जना कर्मचारीलाई बिचल्ली बनाउने।
20 20 22 जना
म उहाँलाई के भन्छु, हाम्रो माग जेन्युन छ, आएर हाम्रो अगाडि के गर्ने, यसरी अगाडि बढौँ न भनेर उहाँको प्रस्ताव त राखिदिनु पर्यो नि, परेन?
ग
प्रस्ताव राखिदिनुहोस्, हामी तपाईँहरूले जे भन्नुहुन्छ त्यो अगाडि लिएर र हाम्रो माग पनि सुनवाई गरेर अगाडि बढौँ सर।
नान हो नान
यो झगडा गरेर यो गरेर दादागिरी देखाएर हामीलाई यहाँ रोडमा लिएर आएर कसैको पनि फाइदा छैन न हाम्रो।
नान नान।
आफूहरूको जायज माग सम्बोधन गर्न अविलम्ब वार्तामा बस्नुपर्ने उहाँहरूको भनाइ छ। श्रमिकको माग पूरा गर्नुपर्ने, श्रमिक प्रतिनिधिसँग गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने तथा श्रमिकको रोजगारीको सुनिश्चितता गर्नुपर्ने लगायतको माग राखिएको छ। काठमाडौँको गैरीधारा चोकमा सेमी पोर्टेबल ट्राफिक लाइटको प्रयोग गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सक्रियतामा सनराइज बैंक लिमिटेडले निर्माण गरेको सेमी पोर्टेबल ट्राफिक लाइट गैरीधारामा प्रयोग गरिने भएको हो। बिहिबार सनराइज बैंक लिमिटेडले एक कार्यक्रमका बीच महानगरीय ट्राफिक प्रहरी महाशाखालाई सेमी पोर्टेबल ट्राफिक लाइट हस्तान्तरण गरेको छ। उक्त ट्राफिक लाइट गैरीधारा चोकमा राखिने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो। अबको सहर ट्राफिक प्रहरीले हात हल्लाएर मात्रै नचल्ने भन्दै उहाँले आगामी दिनमा महानगरलाई सभ्य सहर बनाउन प्रविधिको प्रयोगलाई बढाउने बताउनुभयो। ट्राफिक लाइटले गैरीधारा चोकलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने उहाँले विश्वास व्यक्त गर्नुभयो।
हाल्नेको चाहिँ सुरुवात हामीले एउटा अभियानका रूपमा चाहिँ गरेका छौँ। अब यो सहर ट्राफिकले हात हल्लाएर मात्रै चाहिँ चल्ने सहर होइन, प्रविधि र सिस्टमले चल्ने सहर हो र यो एउटा सभ्य सहर हो।
सनराइज बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले बैंकको सामाजिक उत्तरदायित्व अन्तर्गत ट्राफिक लाइट निर्माण गरिएको बताउनुभयो। यसले ट्राफिक नियमको पालना गराउन मद्दत पुग्ने तथा ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने शर्माको भनाइ छ।
ट्राफिक लाइट सुरु गर्नको लागि हामीलाई अवसर प्रदान गर्नुभएको छ। यसको लागि सनराइज ब्याङ्कको सम्पूर्ण फ्यामिली तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
पौडेलले अन्य सामाजिक कार्यमा पनि बैंकले हातेमालो गर्दै जाने प्रतिबद्धता समेत जनाउनुभयो। नेपालमा बिहिबार थप 213 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा थप 3791 जनाको PCR गरिएकोमा 125 जना पुरुष र 88 जना महिला गरी जम्मा 213 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,588 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 296 निको भएसँगै निको हुनेको कुल संख्या 2,65,365 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2020 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टाइनमा 113 जना रहेका छन् भने 3203 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 15,478 पुगेको छ। बिहिबार दिउँसोसम्म प्रदेशका विभिन्न जिल्लामा 41 जना संक्रमितहरू थप भएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 2 का 1 जना महिला, वडा नम्बर 3 का 1 जना पुरुष, वडा नम्बर 4 का 1 जना पुरुष, वडा नम्बर 5 का 1 जना पुरुष, वडा नम्बर 6 का 3 जना पुरुष, वडा नम्बर 8 का 1 जना पुरुष, वडा नम्बर 10 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 11 का 1 जना महिला र 2 जना पुरुषमा संक्रमण देखिएको हो। त्यसैगरी महानगरको वडा नम्बर 14 का 1 जना पुरुष, वडा नम्बर 15 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 16 का 1 जना महिला र 2 जना पुरुष, वडा नम्बर 17 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 18 का 1 जना महिला, वडा नम्बर 19 मा 1 जना पुरुष, वडा नम्बर 25 का 1 जना महिला, वडा नम्बर 27 का 2 जना महिला र 1 जना पुरुष, वडा नम्बर 30 का 1 जना महिला, वडा नम्बर 31 का 2 जना महिला र 1 जना पुरुष, वडा नम्बर 32 मा 1 जना महिलामा कोरोना संक्रमण देखिएको छ। स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 2 का 1 जना पुरुष, म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 4 का 1 जना पुरुष, बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 2 का 1 जना पुरुष, वडा नम्बर 1 का 1 जना पुरुष, वडा नम्बर 4 का 1 जना पुरुष, तनहुको ब्यास नगरपालिका वडा नम्बर 1 का 1 जना महिला, वडा नम्बर 4 का 1 जना पुरुष, भानु नगरपालिकाको वडा नम्बर 3 का 1 जना महिला, गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 6 का 1 जना पुरुषमा कोरोना संक्रमण देखिएको हो। संक्रमितहरूमध्ये 8 जना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको फिभर क्लिनिकमा गरिएको परीक्षणबाट पहिचान भएको निर्देशनालयले जनाएको छ। 17 जना संक्रमितहरूको लाइफ एन्ड डायग्नोस्टिक प्रणाली पोखरामा परीक्षण गरिएको थियो। त्यसैगरी 16 जना संक्रमितहरू कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान हुनुभएको हो। अब आर्थिक समाचार। जापान सरकारले निर्माण गरेको बीपी राजमार्ग भूकम्प पछिको पुनर्निर्माण सकेर नेपाल सरकारलाई हस्तान्तरण भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बिहिबार आयोजित भर्चुअल कार्यक्रम मार्फत जापानले उक्त सडक नेपाललाई हस्तान्तरण गरेको हो। विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माण गत महिना सम्पन्न भएपछि जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। राजमार्गको भर्चुअल उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमुवाङले नेपालको विकास निर्माणमा जापान पुरानो साझेदार रहेको बताउनुभयो। नेपालको ऊर्जा, यातायात, खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य, शान्ति स्थापना र कृषि क्षेत्रमा जापान सरकारको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। मन्त्री नेमुवाङले नेपालको विकासमा जापानको सहयोगको प्रशंसा समेत गर्नुभयो। जापानले नेपालको पूर्वाधार क्षेत्रमा गरेको सहयोग देशको विकासका लागि कोसे ढुङ्गा भएको पनि बताउनुभयो। आगामी दिनमा पनि जापान सरकारले सडक पूर्वाधार निर्माणमा सहयोग जारी राख्ने विश्वास समेत व्यक्त गर्नुभयो।
Adopting environmental, social, geological and eco-friendly technology. Government.
देशको केन्द्रीय राजधानीलाई पूर्वी तराईसँग जोड्ने 160 किलोमिटर लामो बीपी राजमार्ग जापानले सन् 1996मा निर्माण सुरु गरी सन् 2015 मार्चमा सम्पन्न गरेर नेपाललाई हस्तान्तरण गरेको थियो। तर हस्तान्तरण गरेको 2 महिना नबित्दै विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको थियो। त्यसपछि पनि जापानले बीपी राजमार्गको पुनर्निर्माणको जिम्मा लिँदै सन् 2019 जुलाई 3 देखि जापानी निर्माण कम्पनी हाजमा अन्ड कर्पोरेसन मार्फत काम सुरु गरेको थियो। करिब 18 महिना अर्थात् सन् 2021 जनवरी 18मा बीपी राजमार्गको पुनर्निर्माण सम्पन्न गरी जापानले बिहिबार नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। लगातार उकालो लागेको धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। मंगलबार करेक्सन भएको बजार बुधबार भने पुनः सुधार भएको थियो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से 16.55 बिन्दुले ओह्रालो लागेर 2425.29मा ओर्लिएको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापक सेन्सिटिभ परिसूचक 4.32ले घटेर 442.06मा ओर्लिएको छ। कुल 209 कम्पनीको 2,21,53,981 कित्ता सेयर रु 9,89,84,56,128 बराबरको कारोबारमा भएको छ। बजार पुनः आज ओह्रालो लागेर करेक्सन भएको छ। बजार ओह्रालो लागे पनि बजार पुँजीकरण भने रु 32 खर्ब 66 अर्ब 75 करोड 82 लाख 40 हजार बराबर रहेको छ। कारोबार भएका कुल 12 उपसमूहमध्ये आज 3 उपसमूहको मात्रै सेयर उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। चीनमा कोरोना भाइरसको नयाँ संक्रमितहरू प्रत्येक दिन जसो भेटिन थालेपछि यहाँका अधिकारीहरूले बेजिङ सहरमा बाहिर ननिस्कन भनेका छन्। बेजिङ सहरका अधिकारीहरूले चीनमा हाल मनाइने स्प्रिङ फेस्टिभलको बिदा मनाउन एकैपटक ठूलो संख्यामा बाहिर ननिस्कन नागरिकहरूलाई आग्रह गरेका छन्। हाल चीन सरकारले यहाँ उक्त पर्वका लागि बिदा दिएको छ। यस समयमा सरकारी कार्यालयहरू पनि बिदा हुने भएकाले ठूलो संख्याका मानिसहरू यो पर्व मनाउन जम्मा हुने गरेका छन्। यो पर्वमा चीनमा विदेश गएका नागरिक पनि घर फर्कने र ठूलो संख्यामा विभिन्न स्थानमा परिवारका साथमा गएर बिदा मनाउने गरेका हुन्छन्। तर यहाँका स्वास्थ्य अधिकारीहरूले भने चीनमा दिन प्रतिदिन कोरोना भाइरसका संक्रमितहरू भेटिएको जानकारी गराएका छन्। चीनको राजधानी सहर बेजिङका नगरपालिका अधिकारीहरूले बेजिङमा अनावश्यक रूपमा बाहिर ननिस्कन भनेका छन्। उनले पछिल्ला केही दिनहरूमा चीनका बेजिङ सहितका अरू पनि विभिन्न सहरमा कोरोना भाइरसको प्रभाव फेरि पनि देखिन थालेकाले बिदा मनाउने क्रममा बाहिर ननिस्कन र ठूलो संख्यामा उपस्थित नहुन आग्रह गरेका हुन्। समुद्रमा अत्याधिक माछा मार्ने गरिएपछि सार्कका कतिपय प्रजातिका संख्या पछिल्ला 50 वर्षमा 70% भन्दा बढीले समाप्त भइसकेको एक अध्ययनले देखाएको छ। माछा मार्ने क्रम वर्षैपछि बढेपछि सामुद्रिक जीवन चक्रमै ठूलो खाडल सर्जना भएको पनि अध्ययनको निचोड छ। अनुसन्धानहरूले हुथौडा जस्तो टाउको हुने सार्कदेखि चरा जस्तो देखिने विशाल माछासम्मका अनेकौं प्रजातिका डरलाग्दो रूपमा ह्रास आइरहेको बताएका छन्। सर्वाधिक प्रभावित जीवजन्तुमा सामुद्रिक विशाल सार्कहरू ओसियानिक व्हाइटिप रहेका छन्, जसले मानिसलाई आक्रमण गरिरहन्छ। मानवीय क्रियाकलापका कारण यस प्रजातिको सार्क लोपोन्मुख अवस्थामा पुगिसकेको छ। यी सार्कलाई मानिसले पकेटाका लागि शिकार गर्दछन् र विश्वका कतिपय मुलुकमा ठुलै मूल्यमा खुलेआम बिक्री गर्दछन्।
अब खेल समाचार। बागमती प्रदेशमाथि 94 रनको शानदार जित निकाल्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दोस्रो सेमिफाइनल खेलमा आर्मीले राष्ट्रिय खेलाडीले भरिपूर्ण बागमती प्रदेशमाथि जित निकाल्दै एपीएफसँगको भेट पक्का गरेको हो। उपाधिका लागि यी दुई टोली शनिबार प्रतिस्पर्धा गर्नेछन्। आर्मीले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर दिएको 230 रनको लक्ष्य पछ्याउने क्रममा बागमतीले 40.2 ओभरमा सबै विकेट गुमाएर मात्रै 135 रन जोड्न सक्यो। 5 विकेट गुमाउँदा 18 रन जोडेको बागमतीका लागि ओपनर आकाश थापा पहिलो ओभरको तेस्रो बलमा पेभिलियन फर्केका थिए। कप्तान ज्ञानेन्द्र मल्लले 47 रनको व्यक्तिगत स्कोर बनाउँदै बागमतीको इनिङ उकास्ने प्रयास गरे पनि सुशान भारीको बलमा एलबीडब्ल्यूको धरापमा परे। विपिन आचार्यले 23 रनको स्कोर बनाउँदा नन्दन यादवले not out 22 रनको योगदान गर्दा आदिल खान 10 रन, जितेन्द्र मुखियाको बलमा विकेटकिपर विनोद भण्डारीबाट क्याच आउट भए। यस्तै अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्कको स्कोर छुन सकेनन्। 3 खेलाडी शून्यमा पेभिलियन फर्केका थिए। बागमतीको इनिङ्सलाई स्वास्थ्यमा समेट्ने क्रममा आर्मीका जितेन्द्र मुखियाले सर्वाधिक 4 विकेट निकाल्दा विक्रम सोब र सुसन भारीले समान 3-3 विकेट हात पारे। यसअघि टस हारेर पहिला ब्याटिङ थालेको आर्मीले पुरै 50 ओभरको समाप्तिमा सबै विकेट गुमाएर 229 रन जोडेको थियो। आर्मीको सुरुवात खराब भए पनि मध्यक्रमका ब्याट्सम्यान विक्रम सोब र राजेश पुलामीले इनिङ्स सम्हालेका हुन्। राजेश पुलामीले अर्धशतकीय इनिङ्स खेल्दै टोलीको स्कोर सम्मानजनक अवस्थामा पुर्याएका थिए। राजेशले 65 रनको योगदान गरेका थिए। यस्तै भीम सार्कीले 40 रन जोड्दा विक्रम सोबले 35 रन बनाएर पेभिलियन फर्किए। लोकेश बम 23 रनमा आउट हुँदा सुसन भारीले 16 र कप्तान विनोद भण्डारीले 10 रन बनाए। बागमतीका गौतम केसीले 5 विकेट लिए। रामनरेश गिरी, नन्दन यादव, तिलक भण्डारी र विपिन आचार्यले 1-1 विकेट लिए। फाइनल खेल शनिबार हुनेछ। सावित्राले जारी लिगमा तेस्रो ह्याट्रिक पूरा गर्दा बिहिबार एफएफले जित निकालेको छ भने अर्को खेलमा वालिङ नगरपालिका स्याङ्जाले चौदण्डी गढीमाथि फराकिलो जित निकालेको छ। अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको दोस्रो खेलमा एफएफलाई जित दिलाउन सावित्रा एक्लैले 3 गोल गरेकी हुन्। पुलिसमाथि सुरुवातबाट नै दबाव सर्जना गरेका एफएफका लागि सावित्राले 32औं, 56औं र 85औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरेकी हुन्। यससँगै सावित्राको जारी प्रतियोगितामा तेस्रो ह्याट्रिक भएको छ। लगातार 4 खेलमा स्पष्ट जित निकालेको एफएफको अङ्क तालिकामा 12 अङ्क पुगेको छ। एफएफ तालिकाको शीर्ष स्थानमा यथावत रहँदा जारी लिगमा पहिलो हार भोगेको पुलिसको समान 4 खेलबाट 5 अङ्क भएको छ। पुलिसले 2 खेलमा बराबरी खेल्दा एक खेलमा सुखद नतिजा निकालेको छ। यस्तै आजको पहिलो खेलमा वालिङले चौदण्डी गढीमाथि 10-0 को जित निकाल्दा दिनको दोस्रो खेलमा एपीएफले नेपाल पुलिस क्लबमाथि 3-0 को जित निकालेको हो। जारी लिगमा पहिलो जित निकालेको वालिङलाई फराकिलो जित दिलाउनका लागि विदेशी खेलाडी मितु रुथले दोहोरो ह्याट्रिक गर्दा सम्झना शर्माले 2 तथा मनमाया दमाई र टोटा ओरेनोला नोइलीले समान 1-1 गोल गरे। पहिलो जित निकालेको वालिङको अङ्क तालिकामा 5 अङ्क बनाएको छ। पराजित चौदण्डी गढीको जारी लिगमा यो तेस्रो हार हो। चौदण्डी गढीको तालिकामा अङ्क विहीन छ। प्रतियोगितामा शुक्रबार एक खेल हुनेछ। दिनको 2 बजे हुने खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र चन्द्रपुर नगरपालिका रौतहट बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचारको पालो। हाल देशमा कुनै उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशको पूर्वी पहाडी भूभागमा साथै पश्चिमी पहाडका भूभागका थोरै स्थानहरूमा आंशिक बदलीको अवस्था रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ भने प्रदेश नम्बर 1 तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पार्टीबाट विकृति, अराजकता, अनुशासनहीनता र स्वार्थी प्रवृत्ति किनारा लागेको प्रधानमन्त्री ओलीको भनाई। प्रचण्ड माधव पक्ष 3 महिनामा नागरिक अगुवा भएर सडकमा पुग्ने दावी। संसद विघटनको विरोधमा प्रचण्ड माधव समूहद्वारा माइतीघर मण्डलामा धरना। प्रधानमन्त्री ओलीले दशौं हजारको बलिदानबाट निर्मित संविधान उल्लङ्घन गरेको आरोप। देशभर पछिल्लो 24 घण्टामा 213 जनामा कोरोना संक्रमण पुष्टि, 296 जना संक्रमण मुक्त। बीपी राजमार्गको पुनर्निर्माण पश्चात नेपाल सरकारलाई हस्तान्तरण। नेपालको पूर्वाधार क्षेत्रमा जापानले गरेको सहयोग विकासका लागि कोसे ढुङ्गा भएको यातायात मन्त्री नेमुवाङको भनाई। र विभागीय टोली त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 94 रनले पराजित। अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।